हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को ब्लगमा। अनि सो साथीहरू, आज चाहिँ म बिहानैबाट ब्लग स्टार्ट गरिरहेको छु साथीहरू होइन।
आमा मार्की ल्याइदियो।
अनि बिहानैबाट आज चाहिँ एकदम मौसम अलिकति के भनौँ न होइन साथीहरू, कुलकुल भइरहेछ, चिसो चिसो भइरहेछ साथीहरू होइन।
होइन, त्यो मार्की चाहिँ अलिक हल्लिन गरे कुरुङ कुरुङ डाँड त किराले खाएको हो।
अनि पानी सिमसिम सिमसिम सिम पनि परिरहेछ साथीहरू। अनि अब यो रुगामार्गी पनि लागिरहेछ गाइजहरू होइन। अनि रुगामार्गी लाग्दा चाहिँ विशेष गरी यो चाहिँ के अरे मकै चाहिँ खानुपर्छ नि त गाइजहरू। अनि मकै खाँदा चाहिँ के अरे जति पनि रुगा लागेकोहरू अनि खाँदाखेरि चाहिँ यस्तो यो कोरिएर जान्छ नि त साथीहरू, सुक्खाको त।
म यत्रो गिलास कहाँदेखि आएछ?
त्यही भएर यसले निको पारिदिन्छ है साथीहरू, निको पारिदिन्छ अरे, अलिक राम्रो चाहिँ हुन्छ साथीहरूले खानु ल ल। अनि त्यो साथीहरू कता कताबाट जोइन भएर मेरो यो ब्लग हेरिरहनु भएको छ साथीहरूले होइन। अनि
भात पहिले भुटेर खान।
के अरे मलाई चाहिँ मकै चाहिँ एकदम मनपर्छ क्या गाइजहरू होइन। प्रायः के अरे जाडो मौसममा चाहिँ खाँदा एकदम राम्रो हुन्छ। अनि तर अहिले त जाडो छैन, तर पनि अनि पानी परेको बेला र जाडो मौसम हुँदा चाहिँ एकदम राम्रो हुन्छ साथीहरू खान।
होइन, कति बजेर बसे? आमा, लु ढिलो हुन्छ नि भा।
अनि साथीहरू यहाँ छ चिया, यस्तो धेरै खान्छु चिया त एकपल्टको।
खाना मन त के दुध लिएर त गौडामा दुध क्या
अनि अघि बिहान उठेर मैले दुध दुहेँ नि त, अनि दुध दिएर के अरे डेरीमा पुऱ्यायो। अनि अब अलिकति चिया खाने चाहिँ एक गिलास राखिन्छ साथीहरू होइन, यति नै राखिन्छ।
म क्या भनेको दुध पकाउनु अनि दुध पकाएर चिया पकाउनु म त्यो मात्रै बस्नु।
अनि चिया चाहिँ एकदम मेरो फेभरेट पनि हो नि त गाइजहरू। गाउँघरको अर्ग्यानिक खाजा क्या साथीहरू यो। अझ यसमा के अरे भटमास मिसाउनु पाए चाहिँ दामी हुन्छ साथीहरू। के गर्नु तर फाइनली हाम्रो गाउँतिर भटमास हुँदैन, हुन त हुन्छ साथीहरू, रोप्न जाँगर छैन। यसको थम्बनेल गर्दा यसो कस्तो राम्रो देखिन्छ,
किरा लिएर आऊ।
तर अलग्गै खिच्नुपर्छ होला नि।
किरा।
अनि सो साथीहरू होइन, अहिले चाहिँ म अब के अरे सर मैले चाहिँ यहाँहरूलाई थोरै क्लिप मात्र देखाएको नि त, अनि कति खाएको मात्र देखाएको भन्नुहुन्छ होला साथीहरू। अनि यो चाहिँ के अरे अर्ग्यानिक खाजा भएकोले गर्दाखेरि मात्रै साथीहरू यहाँ देखाएको छु। अनि सो आजको अपडेट यहाँहरूलाई म देखाउँदै जानेछु होइन साथीहरू, हेर्दै गर्नु होला है। त्यो भित्र छ चिया त एकदम तातो छ साथीहरू। राष्ट्रपति त कुद्न थालेछ आज त, हिजो रातभरि गुटुङ टुङ टुङ कुदेर।
जुत्ता पर्नु पर्यो।
साथीहरू अब गाउँघरमा बसेपछि त्यो के अरे किनेर खाएको चिया त लगभग यत्रो ग्लासमा हुन्छ नि त होइन, 20-30 रुपियाँ पर्छ। अनि हामी चाहिँ यस्तो पाइन्छ, यो पनि यतिको टक्क भोलि।
यहाँ खानु हुँदैन हौ,
अनि किन सब किन सघाइदिएको?
खानु हुन्न कि यो छुचुनाले खाएको छ।
साथीहरू अब म चाहिँ यो के अरे मकैको थम्बनेल खिची हेर्छु ल, कस्तो देखिन्छ, हेर्दै गर्नु होला है गाइजहरू। आजको मेरो ब्लगमा अपडेट गर्दै जानेछु। ल हेर्नु त गाइजहरू, यो राष्ट्रपतिले त अहिले दुध खान छोडिदिएको, दुध दुइसकेर यहाँ रनिङ हान्न थालिसक्यो। अब यसको चकचक निस्कन थाल्यो नि त साथीहरू। हेरेको त राष्ट्रपतिलाई अहिले हेर्न दुध खाएर बस्नु पर्दैन, कुच्छास गुटुङ टुङ जुका पर भने अनि खालास। आइज लि आइज आइज, फेरि भागिस् होइन कुट्छु नि यता। ल आइज आइज ल राष्ट्रपति आइज है, यता आइज ल हो आइज, अलिकति आइज अलिकति आइज ल आइज ल हिँड के यता आइज, यता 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 आइज, यहाँ आइज, तेरीमा फटा ल हिँड ल हिँड। साथीहरू के अरे यो वस्तुको पाडापाडी होइन, यो बाछा बाछी जे भनौँ न गाईको भयो अनि यो भैँसीको होइन, यसरी दुध खाएर कुदेपछि चाहिँ नि साथीहरूको यिनीहरूको चाहिँ के अरे जुका पर्ने सम्भावना हुन्छ क्या साथीहरू। अनि यो यसरी दाउ पारी पारी कुद्छ क्या साथीहरू। हिजो राति झन् यताभरि कुदेर अनि पोहोरको त झन् साथीहरू तल तल बाटोसम्म कुद्थ्यो, पक्रिनु नसक्ने। अब यसको पनि बानी चाहिँ हुँदैछ साथीहरू। अनि अब यसरी कुद्न चाहिँ दिनु हुँदैन, अनि त्यही भएर यसो देखेर यसलाई बान्न आएको। यो घाँस खान पनि सिक्दैछ, अटेरी अटेरी छ है साथीहरू। ओह यता सुन्दरी हेरिरहेछ। ल आइज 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 राष्ट्रपति छिटो, तेरिमा फटा। ल आइज, पानी आयो छिटो आइज। लु हेर्न हेर्न, त्यो टाउकोबाट छिराउन छिटो आइज। तँलाई चाहिँ यसको हेर हेर्नु त झन् आमामामा। लु हिँड, फेरि कुद्दैछ। लु हिँड उता उता हिँड। यता एरोप्लेनको बिजोग छ साथीहरू। फेरि एरोप्लेनलाई के अस्ति बिराम भएर झन्डै मरिन यो के खायो खायो एरोप्लेनलाई पनि। लु त बस त चकचके राष्ट्रपतिलाई नि। लु साथीहरू मैले अब यो राष्ट्रपतिलाई नि बाँधी पनि सकेँ होइन। अब उसको आमा सुन्दरी पनि आइछ, अब बाहिर निकालिदिने त बेला भएको हो, त्यो घाँस खाइसकेको छैन होइन। अनि पानी पनि आइरहेको छ। अब यो एरोप्लेनलाई पनि अहिले बाहिर निकालेको थियौँ, पानी आएर यता थन्काएको। तँलाई पनि ठिक पऱ्यो होइन, ठिक पऱ्यो नि होइन। ल फेलौरी ल। अनि सो गाइजहरू अब सुन्दरीले पनि त्यहाँ त्यति घाँस खाँदैछ। अब राष्ट्रपतिले हेरेको हेरेको छ, मलाई किन बाँधिदिएको होला यसले भन्दैछ साथीहरू। अनि ल गाइजहरू कस्तो राम्रो लाइट हान क्या यहाँनिर, यसो बसेर अहिले उठेर खिचेको चाहिँ डिम डिम आयो लाइट होइन। यसरी बसेर खिचेको त कति राम्रो आयो त राष्ट्रपति तसँगको त नि कति राम्रो आएको, कति राम्रो आएको क्या। फटा आइज ल ल आइज ल आइज यता आइज त, यहाँ आइज न, यता आइज यता आइज। साथीहरू यो राष्ट्रपति कति दिन भयो भने लगभग 16 गते बिहाको होला होइन, 16 आज भनेपछि कति गते भयो राष्ट्रपति आज 3 गते हो भनेपछि 31को महिना थियो नि होइन, 16 दुना 32 भने 32 15 16 दिन भयो। 16 16 32 16 17 18 दिन जस्तै भएछ यो, 17-18 दिनको भइसकेछ है त। ल ल अब पानी आइरहेछ के को त चाहिँ। अनि यसलाई पनि हेरौँ हेरौँ लाग्दैछ। यहाँ आइज ल ल। यो त बाख्राहरूको जात पनि साथीहरू होइन। फेरि हाम्रो चाहिँ के हुन्छ भने बाख्रा पाल्नु मात्र हुन्छ साथीहरू। हामी आङथुपोवालाहरूले चाहिँ के नि भन्दाखेरि होइन साथीहरू, हामी आङथुपोवालाहरूले चाहिँ नि साथीहरू बाख्राको मासु चाहिँ खानु हुँदैन। हुन त कसै कसैले खान सक्छ, खान्छ साथीहरू, तर प्रायः हाम्रो चाहिँ खानु हुँदैन भन्छ। अब पहिला त्यही भएर खानु हुँदैन भनेर साथीहरू पहिला पहिला मैले एकचोटि के अरे त्यही साथीहरूको सङ्गतमा खाएको साथीहरू बिराम भएर हस्पिटल जाँदा जाँदा साथीहरू पेट फुलिने होइन, अनि पेट एकदम दुख्ने त्यस्तो हुन्छ क्या साथी हाम्रो चाहिँ। जब खाने बित्तिकै त साथीहरू पेट त हुस्स जान्छ। अनि मलाई चाहिँ अब त्यही भएदेखि कति कर लाएर खाएको साथीहरू पहिला त्यो घिन लाग्दै, फेरि मलाई चाहिँ साह्रै घिन लाग्छ साथीहरू, साह्रै गनाउँछ क्या यस्तो बाख्राहरूको मासु चाहिँ। फेरि साथीहरू त्यो ज्यादा छालै मात्र हुन्छ कि क्या साथीहरू, छाला हड्डी मात्र हुँदो रहेछ है। अनि गनाएर दुङदुङ्गी साथीहरू। अनि खाएको एक चोक्टा चाहिँ खाएको साथीहरू, मलाई कति दिन त कति घाटा लाग्यो नि हस्पिटल बस्दा। अनि चाहिँ साथीहरू आजको मेरो भ्लग हेर्दै गर्नु होला। अनि साथीहरू आजको मौसम चाहिँ कस्तो छ भन्दाखेरि यहाँहरूलाई म देखाएँ होला पछाडि। आज बिहानैको मौसम चाहिँ साथीहरू यस्तो छ है। यता यो साइड के अरे यो पूर्वी साइड चाहिँ होइन, यस्तिकै बादलहरू धुमिराखेको छ साथीहरू। अनि उत्तर साइड यस्तो छ, उत्तर साइड पनि, अनि यता पश्चिम साइड यस्तो छ, दक्षिण साइड पनि यस्तो छ साथीहरू। पानी आउला यस्तो छ, हल्का सिम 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 परिरहेछ। गाइजहरू अब चाहिँ मेरो काम भनेको आज होइन सुँगुरको लागि माने काट्नु पनि छ साथीहरू। अनि अब हिजो अस्तिको दिन मात्र पकाएको साथीहरू, अनि फेरि सिद्धिहाल्यो। यो चाहिँ एकदम के अरे त्यति के भन्छ त्यसलाई, छिट्टो सकिन्छ क्या साथीहरू यो चाहिँ। अनि अब यसलाई अस्ति धेरैचोटि काट्यो, अनि फेरि यो पलाइरहेको छ साथीहरू। अब यसलाई चाहिँ म काट्दैछु ल। साथी सपनामा यो अनुपेले यो धान सबै उखालेर तानिदिइरहेको छ। प्लेन अलिक पर जा। अनि अब साथीहरू यसको सिजन चाहिँ के हुन्छ भने अब यो के अरे लगभग अब यसको चाहिँ सकिँदै पनि गएको नि त साथीहरू। अब यो जाडो मौसम लागेपछि साथीहरू यसको सिजन पनि सकिन्छ। अनि चाहिँ बर्खाभरि चाहिँ धेरै नै आउँछ। अब चाहिँ सकिँदै गएको साथीहरू, यत्रो यत्रो छ यो नसक्ने गरी अस्ति काटिसकेको नि त साथीहरू धेरैचोटि। अनि काट्दा काट्दाखेरि यतिको रहेको साथीहरू, अब चाहिँ यो सकिँदै गएको है।
म
सुनको बिहानी चाँदीको पानी बसन्ती
पानी
हो जिन्दगानी बरसात हो।
पक्कै ढालिदिन्छ नि।
अनि गाइजहरू मैले यो साइडको चाहिँ अब होइन यो मसिनो आइरहेछ, यताको ठुल्ठुलो लामो लामो चाहिँ काटे साथीहरू।
चारो नि काट्यो, चारो भर भिजेको
अनि अब यो साइड सुँगुर खोर साइड पनि छ साथीहरू, म त्यता क्यामेरा ब्याक गरेँ ल।
सबै सिलाउनु अब त छैन, सिलाउँदा मात्रै हो।
यसको सिजन सकिँदा के गर्नु त?
के को सिजन पानीमा बसेको पनि हुँदैन, पैसा लगाउनु पनि हुँदैन। चारो त अब तिमीहरूलाई त भरे कतिखेर कतिखेर पाक्यो, प्रशस्त गर न। भोकले लुङ्गे भएकोले नमस्ते ढोकिया उता जा।
मैले देखिँदैछ। अहिले हेर्नु, खाएको ल।
त हुँदैन बिग्रेको।
उखालेर आएको भर्खर।
अनि साथीहरू के अरे सुँगुरको लागि माने अलिक पुगेको छैन नि त साथीहरू। अनि आज चाहिँ के अरे यता रक्सी पनि बसेर आएको। अनि अब होइन यसको पानी पनि फेर्ने बेला भइसक्यो साथीहरू। फेरि आजको दिन चाहिँ बिहानैदेखि साथीहरू लाइन छैन। यो के अरे हातमा सुनको बाला, हे केपी बाको सालो, हे मन बन्ने कालो, ए लाइन गएको गएको भन्ने जस्तै साथीहरू लाइन बिहानदेखि यो केपी बाको सालोले नि यो मन भएको कालो लाइन यो मन भएको कालो सालोले साथीहरू बिहानदेखि लाइन कट गरेर अहिलेसम्म आएको छैन। लगभग 8 बज्न आँटिसक्यो। अनि अब यो के अरे धन्न ट्याङ्कामा भरेको पानीले नै दुःख सुख पारिँदैछ साथीहरू होइन। अब यसलाई पनि फेर्नुपर्नेछ, गाह्रो बनाइरहेछ साथीहरू पानी अभावले। अनि आजको मेरो बिहानको कामहरू चाहिँ साथीहरू यहाँ रौसी भयो, अनि के अरे सुँगुर चारो भयो, अनि ए फ्यालिदिइहाल्यो त चाहिएको थियो ल। अब एकछिन अर्कोचोटि पानी अनिकालको बेला सबै फ्यालिदिएछु।
तर थाहा छैन।
छैन नि थापेको त्यही।
यो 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 यो
बाबा
हजुर
यो यो
लाइन आयो।
ए लाइन आयो, ल भरिदेऊ त साथीहरू।
यो यो
केपी बाको सालो, ए मन नपर्ने कालो, ए लाइन गएको गएको भनेको साथीहरू ठिक्क लाइन पनि आइहालेछ होइन गाइजहरू। अनि केपी बाको सालोको के अरे सालोको त आयु लामो पो छ कि क्या हो साथीहरू,
8:30 बजी लाइन आइपुग्यो। आम्मामा अनि
8:30 भइसक्यो।
कुरा गर्ने बित्तिकै आयो त। खै यहाँको सोथेँ
बच्चा चासोकै फोन यो भाइ लाइन आइपुग्यो कस्तो मजाले।
के गर्नु र गाइजहरू, धुवै धुवा छ नि, धुवा अनि यस्तो रात घाममा त गाह्रो छ साथीहरू यो रक्सी पसाउन पनि। अझै साथीहरू माने काटिसकेको छुइनँ, अब माने काट्छु साथीहरू। अब त्यही माने काटेको पनि भयो होइन साथीहरू। अब हेर्दै गर्नु होला साथीहरू, अब भरेको के के को अपडेट यहाँहरूलाई सो गर्नेछु। अनि साथीहरू यो हामीले के अरे यो केराको चाहिँ यो पत्ताहरू पनि सबै लुसिदिइसकेको छौँ होइन साथीहरू। अब किनभने एकदम धेरै गाह्रो भयो नि त साथीहरू। अनि अब यो अस्ति मैले भाँचिदिएको होइन, अब यसो गर्दा चाहिँ अलिक उयो हुन्छ, लगभग यो चाहिँ तिहारलाई चाहिँ खाना ठिक हुन्छ होला साथीहरू। अनि सो साथीहरू आजको मेरो बिहानदेखिको ब्लग चाहिँ के भयो भन्दाखेरि साथीहरू अब बिहान खाजा खाएदेखि होइन, आजको मेरो कामहरू के थियो भन्दाखेरि अब अहिले 9 बजीसम्मको कुरो गर्दा है साथीहरू, अहिले हुन त 9 बज्न आँट्यो, अब स्कुल जाने बेला टाइम पनि भयो साथीहरू। यो समयभरिको काम भनेको साथीहरू बिहान उठ्यो होइन, भैँसी दुहेँ, अनि दुहिसकेपछि खाजा खाइयो साथीहरू। खाजा खाइसकेपछि चाहिँ अब रक्सी बनायो, रक्सी बनाएपछि साथीहरू अब सुँगुरको लागि मानेर काट्यो। अब रक्सी उत्रेको छैन, रक्सी नउत्रेपछि साथीहरू यता चारो पकाउनु पऱ्यो, जाँड पकाउनु पऱ्यो। अनि साथीहरू त्यस्तो चाहिँ कामै काम हुन्छ साथीहरू। अनि सो साथीहरू होइन, अब यहाँदेखिको पछाडिको अपडेट यहाँहरूलाई गर्छु भनेको थिएँ साथीहरू, किनभने यसो एडिट गर्दै जाँदा साथीहरू भिडियो एकदम लामो भयो क्या साथीहरू, 16-17 मिनट लगभग 18 कति आउँदो रहेछ नि त साथीहरू। अनि त्यति लामो भिडियो चाहिँ यहाँ नल्याउने, किनभने अब मेरो स्टोरेजले पनि त्यति काम गर्दैन नि त। अनि सो साथीहरू आजको मेरो ब्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ। आजको मेरो ब्लग चाहिँ यहाँलाई कस्तो लाग्यो साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला भन्ने साथीहरू आजको मेरो ब्लगबाट यहाँ समक्ष भोलि फेरि अर्को ब्लगमा भेट्ने बाचाका सहित यहाँ समक्ष बिदा हुन चाहन्छु। See you, bye bye.